कोरोना भाइरसको कारणले गर्दा लामो समयदेखि रोकिँदै आएको एसईई अन्तत सरकारले गर्यो यस्तो निर्णय। भिडियो सुरु गर्नुभन्दा पहिला अहिलेसम्म तपाईले लोजिक नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला, साथै सब्स्क्राइब बटन नजिकैको बेल आइकन थिच्न पनि नबिर्सनुहोला। मन्त्री परिषदको बैठकबाट यस्तो किसिमको निर्णय चाहिँ जारी गरिएको छ, जुन निर्णय म तपाईहरुलाई सुनाउनेछु। कोरोनाका कारण गत चैतमा स्थगित भएको 2076 सालको प्रवेशिका परीक्षा एसईई सञ्चालन नहुने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्तावलाई आज बसेको मन्त्री परिषदको बैठकले स्वीकृति प्रदान गरेको छ। गत चैत्र 6 गतेबाट सुरु हुने भनिएको परीक्षा अघिल्लो दिन अर्थात् चैत्र 5 गते स्थगित भएको थियो। मन्त्री परिषदको निर्णयबाट परीक्षाका बारेमा अन्यल र तनावमा रहेका देशभरका 4,82,000 विद्यार्थीले राहत पाएका छन्। मन्त्री परिषदले विद्यालयले नै गरेको मूल्याङ्कनलाई आधार मानेर प्रमाणपत्र जारी गर्ने निर्णय गरेको छ। यसबारेमा भोलि बिहिबार पत्रकार सम्मेलनको आयोजना गरी जानकारी दिने बताइएको छ। यस सम्बन्धी व्यवस्था राजपत्रमा प्रकाशित गरेर कार्यान्वयनमा लगिनेछ। राष्ट्रिय परीक्षा बोर्डले नै त्यसरी जारी गरेका प्रमाणपत्रलाई प्रमाणीकरण गर्नेछ। नेपालमा 1990 सालमा प्रवेशिका परीक्षा सुरु भएको हो। प्रवेशिका परीक्षाको इतिहासमा परीक्षा सञ्चालन नहुने निर्णय भएको यो पहिलो घटना हो। विगतमा कुनै कुनै वर्षमा केही दिन र महिनासम्म परीक्षा स्थगित भए पनि पछि सञ्चालन गरिएको थियो। यो त भयो शिक्षा मन्त्रालयको विज्ञप्ति अर्थात् शिक्षा मन्त्रालयको नोटिस र तपाईहरुले कुरा बुझिहाल्नुभयो। एसईई परीक्षा नगराइकन नै विद्यालयको आन्तरिक मूल्याङ्कनकै आधारमा प्रमाणपत्र अर्थात् ग्रेडिङ सिस्टम्स प्रणाली दिने र शिक्षा मन्त्रालयले त्यसलाई नै आधिकारिक मान्ने भन्ने निर्णय सरकारले गरेको छ। आज बिहिबार बसेको मन्त्री परिषदको बैठकले के निर्णय गर्छ त्यसलाई हेरौँ। तर हिजो जुन बुधबारको निर्णय अनुसार यस्तो किसिमको विज्ञप्ति चाहिँ सरकारले बाहिर आएको छ। यो एकदमै खुसीको खबर हो। लामो समयदेखि विद्यार्थीहरू कहिले हुन्छ एसईई, कहिले हुन्छ एसईई भनेर कुरेर बसिरहनु भएको थियो र पश्चिम अर्थात् विकट क्षेत्रका जुन विद्यार्थीहरूलाई परीक्षा दिनको लागि एकदमै गाह्रो हुने अवस्था थियो, त्यो अवस्थाको लागि चाहिँ एकदमै सहजता प्रदान गर्ने हिसाबको एउटा निर्णय चाहिँ सरकारले लिएको छ। एसईई नगराइकन एसईई प्रमाणपत्र दिने सरकारको यो निर्णय तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला। भिडियो मन पर्यो भने भिडियोलाई लाइक तथा सेयर गरी धेरै साथीहरूमा बाँड्न पनि नबिर्सनुहोला।